भोजपुरको हतुवागढी गाउँपालिका ५ स्थित श्री शान्ति आधारभूत विद्यालयमा अक्षयकोष स्थापना गरिएको छ। वडाध्यक्ष समेत रहेका सुरेश कुमार राई लगायत परिवारले आफ्ना बुबा स्वर्गीय थामबहादुर राई र आमा स्वर्गीय हेमारत्न राईको स्मृतिमा 1,50,000को अक्षयकोष स्थापना गरेका हुन्। मंगलबार स्वर्गीय हेमारत्न राईको पुण्यतिथिको अवसर पारेर विद्यालयको प्राङ्गणमा शिक्षक अभिभावक भेला आयोजना गरी वडाध्यक्ष राईले सो अक्षयकोषको रकम विद्यालयका प्रधानाध्यापक ज्ञानराज खुलाल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष हरिप्रसाद तामाङलाई संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। पछिल्लो समय विद्यार्थीहरू पढाइप्रति ध्यान नदिरहेको अवस्थामा विभिन्न अक्षयकोषको स्थापना गरी पुरस्कृत गर्न सकेमा विद्यार्थीहरूलाई प्रतिस्पर्धात्मक ढङ्गबाट पठन पाठनमा सहभागी गराउन सकिने विद्यालयका प्रधानाध्यापक ज्ञानराज खुलाल बताउँछन्।
यो अक्षयकोषले अहिले बच्चाहरू एकदम पठन पाठनमा कम चासो गर्ने हैन, पढेर पनि खासै केही नहुने, यो मान्छेहरू जति पढ्दै गयो अब पढेको मान्छेले चाहिँ त्यति साह्रो जागिर पनि नपाएको अवस्था, बेरोजगारी रहनुपर्ने अवस्था र मान्छेहरू एकदम एसएससी जति गर्यो अथवा +2 गर्यो अनि विदेशमा साउदीतिर अब ज्यामी काम गर्न जानुपर्ने अवस्था भएकोले गर्दाखेरि त्यति साह्रो पढ्नमा ध्यान नदिएको अवस्था र यो एउटा अहिलेको जुन मोबाइल प्रयोग गर्ने बच्चाहरूले त्यसले पनि गर्दा पठन पाठनमा एकदम न्यून चासो दिने, अलिक बढी समय चाहिँ अन्त्यतिर खेर फाल्ने अवस्थालाई हामीले यो अक्षयकोष स्थापना गरेर त्यसबाट प्राप्त ब्याजले पुरस्कृत गरियो भने उनीहरूले चाहिँ अलिक बढी प्रतिस्पर्धात्मक ढङ्गले पठन पाठनमा चासो राख्छन् भन्ने लक्ष्य राखेर र योभन्दा अगाडि स्थापना भएका जुन अक्षयकोषको पुरस्कारहरूले पनि त्यस्तो हामीले पाइराखेका छौँ।
अक्षयकोषको वार्षिक ब्याज रकमबाट 30% मूलधनमा गाभ्दै लैजाने र 70% रकम विद्यालयमा अध्ययनरत उत्कृष्ट विद्यार्थी, दलित, विपन्नता, अपाङ्गता र उत्कृष्ट शिक्षकका लागि शैक्षिक पुरस्कार प्रदान गर्ने उद्देश्यसहित अक्षयकोष स्थापना गरिएको वडाध्यक्ष राईले जानकारी दिए।
र हाम्रो पनि हामीहरू नानीहरूको पनि स्कुलिङ पनि शान्ति आवीबाटै सुरु भयो। पछि हाई स्कुलसम्म सगरमाथा माविमै पढ्यौँ। पछिको मेरो बहिनीहरू +2सम्म उहाँहरू त्यहीँ पढ्नुभयो। त्यो कारणले दुईवटा स्कुललाई नै हामीले सोचेर आजकै दिनमा चाहिँ आमाको र बुवाको, आज आमाको चाहिँ तिथि गतेको दिन भएको हुनाले तिथिको हिसाबले लक्ष्मी पूजाको दिन थियो, औँसीको दिन थियो, गते चाहिँ आज ठ्याक्कै भएको हुनाले शान्ति आवीलाई चाहिँ आजै गरौँ भनेर सल्लाह भएअनुसार हामीले हाम्रो तर्फबाट 1,50,000 अक्षय कोष राखेका छौँ र कोषबाट आएको ब्याजमा 70%लाई चाहिँ वितरण गरिने, पुरस्कार वितरण गर्ने, 30% मूलधनमा जोडिने र पुरस्कार कुन कुन विधामा दिने भन्ने कुरा पनि हामीले नै निर्णय गरेर दिएका छौँ। यसमा उत्कृष्ट विद्यार्थी सबै क्लासहरूबाट छानिएर उत्कृष्ट विद्यार्थी एकजना र उत्कृष्ट शिक्षकहरूलाई प्राय पुरस्कारबाट वञ्चितै हुन्छन्। यो कार्यक्रमहरूमा देखेको छु मैले अक्षय कोषबाट। हामीले चाहिँ यो उत्कृष्ट शिक्षक पनि एउटा राख्नुपर्छ भनेर राखेका छौँ। अनि दलित विद्यार्थी, विपन्नता भएका विद्यार्थीहरू र अपाङ्गता भएका विद्यार्थीहरू र पाँचवटा विधामा यसलाई अब सरदर 12 बराबर कति हुन्छ त्यो ब्याज त्यसरी बाँडिने भनेर र ती बुँदाहरूमा थपघट गर्नु परेको खण्डमा चाहिँ संरक्षकको सल्लाह अनुसार मात्र फेरबदल गर्ने भनेर कागज गरेर विवेश अध्यक्ष प्र अ लगायत मेरो संरक्षकको हिसाबले मेरो 3 जनाको साइन गरेर हामीले यो फर्मेटको कागज बनाएको छौँ। यो साइड फर्मेट आउँछ। यो फर्मेट गरेर एउटा चाहिँ वडा कार्यालयमा पनि दर्ता गरेर चाहिँ प्रमाणित गरिन्छ भनेर दिएको भनेर र 1,50,000 हामीले राखेका छौँ।
साबिक होमताङ गाविस 8 गुर्दुम साप्टेन टोलमा विक्रम सम्वत 1998 सालमा जन्मिएका स्वर्गीय थामबहादुर राईको 2078 सालमा असामयिक निधन भएको हो। स्वर्गीय राई भारतीय सेनामा सेवा गरी सेना निवृत्त पश्चात होमताङ गाउँ पञ्चायतका वडाध्यक्ष, उपप्रधान पञ्च तथा प्रधान पञ्च भई शान्ति आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत रहेका थिए। घोडेटार स्थित श्री सगरमाथा माध्यमिक विद्यालयमा समेत विद्यालय व्यवस्थापन समिति पदेना सदस्य रहेकाले सो विद्यालयमा पनि अक्षय कोष स्थापना गर्ने तयारी रहेको वडाध्यक्ष राईले बताएका छन्।